नमस्कार साथीहरू, धेरैले राखेको चाहिँ जिज्ञासा अनुसार मैले अब यो लिएर आएको छु। धेरै साथीहरूले यो जेन जि आन्दोलनको क्रममा भएका आयोजन तथा तोडफोडको विरुद्धमा कस्तो खालको सजाय हुन्छ, त्यसमा नेपाल सरकारले चाहिँ कस्तो खालको चाहिँ मुद्दाहरू दर्ता गर्ने गर्दछ हुन्छ भनेर चाहिँ सोध्नु भएको थियो। त्यसै क्रममा चाहिँ मैले थोरै जानकारी लिएर आएँ। यसमा चाहिँ प्राय अहिले 285 दफा 285 भनेको मौलिक अपराध संहिता 2074 को दफा 285 आकर्षित हुने अवस्था रहन्छ, जसमा चाहिँ आपराधिक उपद्रव गर्न नहुने भन्ने छ। अब यो आपराधिक उपद्रव गर्न नहुने भन्ने विषयले चाहिँ के के समेट्छ भने यसमा चाहिँ 285 को 3 को कले के भन्छ भने यसमा अन्य कुराहरू जुन लेखिएको भए तापनि यहाँ चाहिँ एउटा के छ भने प्रहरीको हात हतियार वा खरखजना राखिएको सैनिक वा अर्धसैनिक घर वा ठाउँ इत्यादिमा चाहिँ के भयो भने आगो लगाएमा वा विस्फोटक पदार्थ प्रयोग गरेमा जन्मकैदको सजाय वा बिगो बमोजिम जरिमाना गर्न सक्ने एउटा रहेको छ है। यसमा चाहिँ प्रहरीको चाहिँ कार्यालयहरूमा चाहिँ आगजनी भएको अवस्थामा दफा यो आकर्षित हुन सक्ने अवस्था रहन्छ। अब त्यस्तै फेरि खले के भन्छ त भने खले सरकारी महत्त्वका कागजात रहेको भवन है। अब हेर्नुहोस् है, सरकारी महत्त्वका कागजातहरू रहेको भवन वा तहबिल रहेको अदालत वा संवैधानिक निकाय, नेपाल सरकार प्रदेश वा स्थानीय तहको कार्यालय वा नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको कुनै संस्था अथवा संस्थाको कार्यालयमा आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी आपराधिक उपद्रव गरेमा त्यस्तो भएको अवस्थामा के हुन्छ त भन्दाखेरि 5 वर्षदेखि 12 वर्षसम्मको कैद वा बिगो बमोजिमको र बिगो बमोजिमको जरिवाना भन्छ। यसमा वा भनेको छैन है। 5 वर्षदेखि 12 वर्षसम्म कैद र बिगो बमोजिम भनेपछि दुवै सजाय हुन सक्ने अवस्था, दुवै सजाय हुने भन्ने यसमा बुझिन्छ है त। अब त्यस्तै गरी फेरि यो चाहिँ सरकारी सम्पत्तिको हकमा भयो है। अब त्यसै गरी गले के भन्छ त भन्दाखेरि माथि लेखिए बाहेक अन्य कुनै काम गरी कुनै सार्वजनिक सम्पत्तिमा क्षति पुर्याई आपराधिक उपद्रव गरेको अवस्थामा चाहिँ के हुन्छ त 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म जरिवाना हुन्छ भने। अब निजी सम्पत्तिको हकमा चाहिँ के भन्छ घले भन्दाखेरि कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी आपराधिक उपद्रव गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्छ। यसमा चाहिँ के भन्यो त भन्दाखेरि कसैको घर वा कार्यालयमा निजी सम्पत्तिमा चाहिँ आगजनी गरेको अवस्थामा चाहिँ 2 देखि 5 वर्षसम्मको कैद र चाहिँ 20,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्छ। अब त्यसै गरी अर्को भन्छ त्योदेखि बाहेकको अन्य कुनै कारणले चाहिँ आपराधिक उपद्रव गरेको अवस्थामा चाहिँ कसैलाई हानि नोक्सानी भएको अवस्थामा 3 वर्षसम्मको कैद हुन्छ भनेर भन्छ। अब यसरी चाहिँ आपराधिक उपद्रव भएको अवस्थामा चाहिँ क्षति अथवा चाहिँ त्यो हेरिकन चाहिँ दफाहरू लाग्ने हुन्छ। यसैमा चाहिँ उल्लेखित दफाको बमोजिम कसुरबाट कसैलाई हानि नोक्सानी वा नोक्सानी भएमा बिगो बराबरको क्षतिपूर्ति कसुरदारबाट पीडितले भराइदिनुपर्छ भन्छ। अब यसमा चाहिँ जति क्षति भएको छ त्यसको बिगो जति हुन्छ त्यो बराबरको क्षति चाहिँ फेरि कसलाई चाहिँ कसुरदारबाटै भराइदिनुपर्छ भनेर भन्छ। अब यसरी अहिलेको हाम्रो जेन जि आन्दोलनको क्रममा भएका क्षति आपराधिक क्रियाकलापहरू जुन भएका छन् ती आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई लाग्न सक्ने है कसुर सजाय भनेको यो नै हो है त। अब यस्ता यस्ता किसिमका चाहिँ कसुरहरू र चाहिँ सजायहरू कैदहरू हुन सक्ने अवस्था रहन्छ है त। हस् त, धन्यवाद।